हेलो गाइज, आज चाहिँ हामी गुमीको झरना हेर्न जाँदैछौँ। अनि म मेरो आन्टीहरूसँग जाँदैछु। मेरो आन्टीहरू यता हुनुहुन्छ। मेरो आन्टी भाइहरू सबै हिँडिरहेछौँ। ऊ त हामी जानु चाहिँ ऊ त्यहाँ माथि हो रे। अझै धेरै हिँड्नुपर्ने छ हामी। खोलाको साउन्ड यस्तो आइरहेको छ, सुन्नुभयो होला। त्यहाँ हाम्रो ग्याङहरू अगाडि हिँडिराख्नु भएको छ। हामी हाम्रो गन्तव्यतिर लागिरहेको छौँ। म चाहिँ मेरो आन्टीहरूसँग जाँदैछु, मेरो मम्मीको बहिनीहरूसँग। मेरो मम्मीको चाहिँ पाँचवटा बहिनीहरू हो। मेरो मम्मी चाहिँ जेठो, अनि मेरो आन्टीहरू चाहिँ मेरो साथी जस्तै। हाम्रो मम्मी ड्याडी पछि कसैले यति माया, धेरै माया गर्छ भने त्यो मेरो आन्टीहरू हुनुहुन्छ। पाँचजना आन्टीहरू नै यस्तो छ। अनि आफ्नो इच्छा रहरहरू त्यागेर पनि हामी दुई भाइको बहुत माया गर्छ अनि पुरा पनि गरिदिन्छ कि। हाम्रो अर्को आन्टी, हेलो आन्टी, कस्तो राम्रो देखियो कि यो ग्रिनरी, पुरा ग्रिनेरीहरू छ। यो अगाडिको चाहिँ हाम्रो गाइड हो, मेरो मामाको छोरा। गाइडको चाहिँ विश्वास लागेन, फेरि खोलामै ल्यायो यसले। गाइडलाई नै थाहा छैन जस्तो छ। गाइड, के यस्तो पारा, फेरि खोलामै ल्यायो यसले त। यो फुलहरू फुलेर झन् यस्तो राम्रो देखिरहेको के। वाउ। हजुर के बिरामी भइसक्नु हिँड्दा हिँड्दा? म त ढले ढले कि नाचेर हो? छाता उडाउने मान्छे नै राख्नु भएको छ मेरो आन्टीले। यता पुरा धानहरू रहेछ, कस्तो राम्रो। यस। हामी झरनातिर जाँदैछौँ। कति हिँड्नुपर्छ अझै। अहिले नै हालत खराब भइसकेको अवस्था। गाइज, हाम्रो अवस्था हेर्नु है यहाँ माथि। तल। यस्तो अवस्थामा हामी अवस्था।
कपडा चेन्ज गर्दै।
हिँड्न धौन्छ भनेर प्यान्ट निकालेर हिँडिरहेको छौँ के, कम्फर्टेबल लुगा लगाएर। हामीलाई गाह्रो हुन्छ नि त हिँड्न यस्तो उकालोमा, खोलामा, त्यसैले। आऊ फुल। हामी हिँड्दैछौँ। गाइज, हेर्नु कस्तो राम्रो पुल रहेछ, काठको, अर्ग्यानिक। खोला यता बगिरह। झरना देखेर गाइज, झरना, झरना।
जाडो भयो, म यहाँ भिजेँ कि, त्यसैले आवाज सुन्ने छैन होला मेरो, त्यही पनि म माथि जान्छु। हामी चाहिँ झरनादेखि आइसक्यौँ, अब चाहिँ चाउचाउ खाँदैछौँ। भ्याइयो चाउचाउ? How fast चाउचाउ खाँदैछौँ। मेरो चाहिँ यति धेरै छ, सबभन्दा ढिलो। आन्टी खानुभयो चाउचाउ? भोक लाग्यो कि नुहाएर अनि नास्ता खाँदैछौँ। तिमी झन् नहाँस है, तिमी धेरै हाँसिरहौ। पैसा खायो कि त्यही भएर। गाइज, हामी चाहिँ झरनाबाट आइसक्यौँ, अब चाहिँ घर जान लागेको। अनि आज चाहिँ धेरै लास्टै रमाइलो भयो आन्टीहरूसँग, भाइहरूसँग। मेरो चाहिँ मम्मीको बहिनीहरू चाहिँ पाँचजना हुनुहुन्छ। मेरो मम्मी चाहिँ जेठो हो के, जेठो सन्तान हो। अनि मेरो मम्मीलाई चाहिँ आन्टीहरूले कस्तो धेरै माया गर्नुहुन्छ, त्यही भएर नि होला मेरो भाइ र मलाई लास्टै माया गर्नुहुन्छ कि आन्टीहरूले, हुन्छ नि, आफ्नो इच्छा रहरहरू त्यागेर भए पनि हामी दुई भाइको इच्छाहरू पुरा गरिदिनुहुन्छ क्या मेरो आन्टीहरू। सबै आन्टीहरूले यस्तो माया गर्नुहुन्छ। सायद मम्मी ड्याडी पछिको माया गर्ने हामीलाई आन्टीहरूले नै हो। अनि आन्टीहरूसँग घुम्न प्रायः म घुम्न गइरहेको छौँ, हामी दुई भाइ नै क्लोज छौँ कि सबै आन्टीहरूसँग। अनि आज चाहिँ आन्टीहरूसँग घुम्यौँ झरनामा, एकदम रमाइलो भयो। मोमेन्टहरू चाहिँ हाम्रो बोन्डहरू चाहिँ राम्रो छ कि, धेरै घुलमिल हुन्छौँ नि त हामी आन्टीहरूसँग। अनि त्यसपछि हामी टाइम स्पेन्डहरू गरिरहेको हुन्छौँ, त्यसैले हामी हाम्रो आन्टीहरूसँग क्लोज छौँ। कति माया गर्नुहुन्छ, आफ्नो इच्छा चाहनाहरू मारेर हामी दुई भाइको इच्छाहरू पुरा गरिदिनुहुन्छ। अनि हामी दुई भाइ पनि आन्टीहरूलाई धेरै माया गर्छौँ भन्दै अब चाहिँ हामी चाहिँ घर जान लागेको। झरनाहरू हेऱ्यौँ सबै राम्रो। अब मैले त्यति धेरै क्यामेरामा चाहिँ क्याप्चर गरिनँ होइन, मोमेन्टहरू इन्जोय गरेँ, क्यामेरामा थोरै मात्र क्याप्चर गरेँ। सुन्नुभयो? आज मेरो भ्लगमा यस्तै साउन्ड सुनिराख्नु भएको छ होला। यो चाहिँ खोलाको नालाहरूको हो के। यस्तो डिस्टर्ब गरेको त के भनौँ, डिस्टर्ब पनि गरेर अनि यो नेचुरल साउन्ड पनि हो नि त होइन। भन्दै अब चाहिँ म घर जान लागेको। Thank you so much for watching. Do not forget to like, comment, share and subscribe my channel. Thank you so much.